Hello everyone, I hope you all are doing good है। Welcome back. यता छ क्यामेरा, अहिले यतै हेर्छौँ। सो अब हामी सिक्स सेमिस्टरमा आइसक्यौँ होइन, अनि त्यही हो, अब कति पाँचवटा सेमिस्टर बितिसक्यो थाहा नै नपाइकन। अनि अब आज चाहिँ अब नयाँ सब्जेक्ट सुरु गरेर हालौँ है, धेरै भयो तिमीहरूसँग नबोलेको होइन। सो आज हामी पढ्न जाने सब्जेक्ट चाहिँ छ CDC, compiler design and construction भन्ने। एन्ड then आजको च्याप्टर छ introduction to compiler, which means कि हामी जस्ट बेसिक इन्ट्रोडक्सन मात्रै हेर्छौँ यो सब्जेक्टको। खासै त्यति धेरै इम्पोर्टेन्ट कुराहरू नहोला यहाँ, लाइक बेसिक कुराहरू छ, सबै कुराहरू पछि गएर डिटेलमै पढ्नुपर्छ कि यहाँ पढेको कुराहरू, बट स्टिल यसलाई हेरौँ है त। ओके ल, सो पहिला त हामी बुझौँ कम्पाइलर भनेको के हो है। कम्पाइलर भनेको चाहिँ यसो हेर्दाखेरि मलाई के लाग्यो भने त्यो जुन मान्छे हुन्छ नि स्पर्म ब्याङ्कमा जसले कम जम्मा गर्छ त्यो हो कि जस्तो लाग्यो। कम्पाइलर फाइल गर्ने मान्छे त होइन होला, त्यो होइन है, सरी। सो कम्पाइलर भनेको चाहिँ के हो भने it is a translator software program. I hope सबैलाई थाहा होला कम्पाइलर भनेको के हो। जस्तै सी, C++ त तिमीहरूले ल्यापटपमा चलाएको छ नि त, राइट? सो जुन त्यो सफ्टवेयर युज गर्छौ जसले तिमीहरूले प्रोग्राम हान्छौ, प्रोग्राम हानेपछि तिमीहरूको प्रोग्रामलाई रन गरिदिन्छ नि त त्यसले होइन। सो प्रिन्टएफ गरेर यहाँनिर हेलो वर्ल्ड लेख्यो भने त्यो हेलो वर्ल्ड अब रन गरेपछि हेलो वर्ल्ड त्यसले देखाइदिन्छ। सो जुन त्यो सफ्टवेयर छ त्यो सफ्टवेयर नै के हो त बेसिकली भन्दाखेरि हाम्रो कम्पाइलर है। ल, सो यहाँ बेसिकली भन्नु पर्दाखेरि ट्रान्सलेटर सफ्टवेयर प्रोग्राम भनेर भन्छ है। अभियसली ट्रान्सलेटरै भइहाल्यो। यसले इनपुट एउटा फर्म अफ प्रोग्रामको रूपमा लिन्छ र आउटपुट चाहिँ अर्को फर्ममा दिन्छ कि। भन्नुको मतलब चाहिँ यसले इनपुट लिँदाखेरि सी, C++मा लिन्छ, जुन भनेको लाइक हाई लेभल ल्याङ्ग्वेजेसहरू हो होइन। अनि त्यो हाई लेभल ल्याङ्ग्वेजलाई त्यसले केमा कन्भर्ट गरिदिन्छ, मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ र यसलाई बल्ल चाहिँ नि हाम्रो मेसिनले बुझ्ने हो कि है। र मेसिनले जे बुझ्छ त्यही एक्जिक्युट गर्छ। सो मेसिनले एक्जिक्युट गर्ने चाहिँ यो है त। सो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजबाट अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजमा यसले कन्भर्ट गरिदिन्छ भनेर बुझ्दा भयो कि है। फिचर त्यही नै हो, यसले हाई लेभललाई मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ है, लाइक बाइनरी या एसेम्ब्ली ल्याङ्ग्वेज। अनि त्यसपछि डेभलपरले लेखेको हुन्छ हाई लेभल र मेसिन ल्याङ्ग्वेज चाहिँ प्रोसेसरले बुझ्छ। भनेपछि प्रोसेसरले हामीले लेखेको डाइरेक्ट बुझ्दैन। So there has to be some kind of translator in between, जसले चाहिँ नि यहाँबाट कुनै कुरा लिएर प्रोसेसरलाई दियोस्। सो त्यो के हो त कम्पाइलर हो है। यसले डिटेक्ट गर्छ एररहरू पनि है त, डेभलपरले कुनै एरर गरेको छ भने। त्यसपछि यसमा दुईवटा पार्ट हुन्छ है। प्रोग्राम चाहिँ पहिला अब्जेक्ट प्रोग्राममा हुन्छ र अब्जेक्ट प्रोग्राम टार्गेट प्रोग्राममा कन्भर्ट हुन्छ। यसलाई एकचोटि हेरौँ है। जस्तै यहाँनिर के छ त भन्दाखेरि पहिला म बेसिकली एउटा सानो भनिदिन्छु। जस्तै हामीले एउटा कुनै कोड लेख्यौँ रे होइन, यो कोड छ अरे है। यो कोड कम्पाइलर जुन छ नि, कम्पाइलर मेनली दुईवटा फेजमा काम गर्छ भनेर बुझ न तिमीहरूले है, कम्पाइलर र एसेम्बलर भनेर। कम्पाइलरै हो दुइटै, तर कम्पाइलरभित्र पनि there are two parts, एउटा छ कम्पाइलर, अर्को छ एसेम्बलर। अब के हुन्छ त भन्दाखेरि स्टेप बाई स्टेप यहाँ पनि दिएको छ। जस्तै सुरुमा त प्री प्रोसेसिङ हुन्छ, यसको बारेमा अहिले लास्टतिर हेरौँला। तर हामीले दिएको कोड जुन छ नि, पहिला यो कन्भर्ट हुन्छ एसेम्ब्ली ल्याङ्ग्वेजमा है। ओके, सो यसलाई भन्छ कम्पाइलेसन, यो गर्छ कम्पाइलरले। र अब एसेम्ब्ली ल्याङ्ग्वेजलाई फेरि मेसिन कोड यानि कि बाइनरी ल्याङ्ग्वेजमा कन्भर्ट गर्नु पऱ्यो, त्यो कामलाई भन्छ एसेम्ब्लिङ भनेर भन्छ। र त्यो काम कसले गर्छ त भन्दाखेरि एसेम्बलरले गर्छ र हामीले टार्गेट प्रोग्राम पाइन्छ र यसलाई बल्ल रन हुने हो है। भनेपछि यहाँनिर कम्पाइलेसन छ, एसेम्ब्लिङ छ, मेसिन कोडमा कन्भर्ट भयो र मेसिन कोडमा कन्भर्ट भइसकेपछि चाहिँ नि कसले के के काम गर्ने हो त सबै कुरा हेरेर लास्टमा एउटा फाइनल एक्जिक्युटेबल तयार हुन्छ, जसलाई चाहिँ नि अभियसली प्रोसेसरले रन गर्न सक्छ है। ल, सो यसरी यो फेज हुन्छ भनेर बुझ। अब यहाँनिर जति पनि कामहरू हुन्छ नि त्यसलाई पनि हामीले दुईवटा फेजमा हामीले कन्भर्ट गर्नु मिल्छ कि है। कम्पाइलरको स्ट्रक्चरलाई यदि हामीले हेर्ने भने कम्पाइलरले फेजमा काम गर्छ, सबै कुरा एकैचोटि यसरी हुने होइन है। I feel like Bharat Acharya, just यसरी हुँदैन सबै कुराहरू है, फेज फेजमा हुन्छ, एउटा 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 गरेर हुन्छ होइन। सो बेसिकली सोर्स कोड यानि कि हामीले लेखेको, डेभलपरले लेखेको कोडलाई लिएर .exeसम्म बनाउँदाखेरि कति फेजमा त्यो पार भइरहेको हुन्छ कि है। तर त्यो सबै फेजलाई चाहिँ हामीले मेनली दुईवटा फेजमा बाँड्न मिल्छ कि है। सबै फेजलाई जस्ट जति पनि कामहरू हुन्छ त्यसलाई मेनली दुईवटा पार्टमा बाँड्न मिल्छ, दुईवटा फेजमा बाँड्न मिल्छ, एनालिसिस र सिन्थेसिस। ओके, एनालिसिस भनेको फ्रन्ट एन्ड भनेर भनिन्छ। बेसिकली यसरी बुझ न, सोर्स कोड एउटा इन्टरमिडिएटमा कन्भर्ट हुन्छ, इन्टरमिडिएट चाहिँ नि तिम्रो एसेम्ब्ली या बाइनरी ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ है। बाइनरी ल्याङ्ग्वेज भनेपछि यो जुन फेज छ यो फेज तिमीहरूको एनालिसिस फेज हो। यो फेज जुन छ त्यो फेज चाहिँ तिमीहरूको के हो त भन्दाखेरि सिन्थेसिस फेज हो है। सो एनालिसिस फेज भनेको सोर्स प्रोग्रामबाट एउटा इन्टरमिडिएट रिप्रेजेन्टेसन, एउटा कोडै हो जस्तो इन्टरमिडिएट हो, त्यो एक्चुअलीमा काम गर्ने होइन कि त्यो पछि गएर फेरि अर्कोमा कन्भर्ट भएर काम हुन्छ। सो त्यो एउटा फर्म हो कि है। जति एउटा मासु पकाउँदाखेरि बिचमा एउटा फेज आउँछ नि जहाँनिर मासुको पानी निक्लिन्छ, त्यसलाई खाने हो तिमीहरूले होइन, त्यो एउटा जस्ट फेज हो, त्यो फेज पार भएर अनि बल्ल लास्टमा हामीले खाने हो नि त है मासु। जस्ट एनिवे म के बोलिरहेको छु मलाई थाहा छैन, तर जस्ट एउटा इन्टरमिडिएट हो, बिचमा एउटा बन्ने एउटा पार्ट हो कि इन्टरमिडिएट रिप्रेजेन्टेसन भनेको। सो सोर्स प्रोग्रामलाई त्यसमा कन्भर्ट गर्न सम्मको जति पनि फेज छ त्यसलाई एनालिसिस फेज भनेर भनिन्छ। यसलाई फ्रन्ट एन्ड पनि भन्छ। यसमा पनि फेरि चारवटा फेज हुन्छ, यसलाई पनि हामीले चारवटा पार्टमा डिभाइड गर्न मिल्छ। सबैभन्दा पहिला एउटा सोर्स कोड हेरौँ। ओके, यो एउटा कोड हो अरे, ए छ, बी छ अनि सम छ दुइटाको। सबैभन्दा सुरुमा हुन्छ लेक्सिकल एनालिसिस। यो सबै कुराहरू I think next च्याप्टरमा डिटेलमा पढ्नुपर्छ जस्तो लाग्छ मलाई, त्यही भएर अलिअलि मात्रै हेरौँ है। सो लेक्सिकल एनालिसिस भनेको जस्ट स्क्यान गर्ने हो left to right. Okay, left to right भने यसरी जसरी हामीले प्रोग्राम लेखिन्छ, नर्मल कुरा पढिन्छ, यसरी स्क्यान गर्ने। र स्क्यान गरेपछि हरेक जुन मिनिङफुल कुरा छ नि त्यसको एउटा एउटा कुराहरूलाई लिने र त्यसलाई राखिदिने, त्यसलाई भनिन्छ हामीले टोकन है। सो लेफ्ट टु राइट पढ्ने है, र जति पनि क्यारेक्टरहरू यहाँ छ है, कन्सट्यान्ट होस्, अपरेटर होस्, रिजर्भ वर्ड होस्, आइडेन्टिफायर होस्, जसको मिनिङ छ कि सी प्रोग्रामिङमा है, त्यो सबैलाई हामीले एउटा एउटा गरेर लेख्ने। सो इन्ट एउटा भयो, ओके, यसको मिनिङ छ नि त, ए एउटा भयो, यसको पनि मिनिङ छ यो प्रोग्राममा, इक्वल टु भयो, 5 भयो, सेमिकोलोन भयो, त्यसपछि इन्ट भयो, त्यसपछि बी भयो। यसरी हामीले लेख्यौँ भने यो जति पनि छ यो सबै इच एन्ड एभ्रीलाई के भनिन्छ हामीले टोकन भनिन्छ। ओके, सो यसरी एउटा इनपुट लिएर टोकनलाई आउटपुटमा यसले दिन्छ एनालिसिस फेजले। त्यसपछि आउँछ हाम्रो सिन्ट्याक्स एनालिसिस। यसको काम बेसिकली के हो त भन्दाखेरि सिन्ट्याक्स करेक्ट छ कि छैन त त्यो हेर्ने काम हो। सो टोकनलाई यसले हेर्छ सबै कुरा करेक्ट छ कि छैन त, सेमिकोलोन छ कि छैन, कुनै ब्राकेटहरू क्लोज गरेको छ कि छैन है, सबै कुराहरू यसले हेर्छ है। ल, र यसमा अझ एउटा फेज पनि हुन्छ जहाँनिर चाहिँ यसले एउटा ट्री यो जति पनि टोकनहरू लिएको छ यसले सबै कुरालाई हेरेर एउटा ट्री बनाउँछ कि, जुन ट्रीलाई भनिन्छ हामीले पार्स ट्री है। जस्तै यसलाई हेर्नु पर्दा यस्तो हुन्छ होला, I think parse tree यसको सम हुन्छ होला या प्लस हुन्छ होला, अनि यहाँ ए हुन्छ होला, बी हुन्छ होला, यस्तै हुन्छ जस्तो लाग्छ यो पार्स ट्री। तर I think यो पनि नेक्स्ट च्याप्टरमा चाहिँ त्यही हामी डिटेलमा पढौँला, यहाँ त्यति पढ्नु पर्दैन। जस्ट पार्स ट्री बन्छ सिन्ट्याक्स एनालिसिसमा भनेर बुझ। र मोस्ट इम्पोर्टेन्टली एउटा सिन्ट्याक्टिकल्ली सिन्ट्याक्स मिलेको एउटा हाम्रो के भन्छ त भन्दाखेरि एउटा फर्म हाम्रो निक्लिन्छ, त्यो चेक हुन्छ यहाँनिर। त्यसपछि आउँछ सिमेन्टिक। सिमेन्टिकमा फेरि के हुन्छ भने सिन्ट्याक्स ठिक छ तर त्यहाँनिर अरू कुरा एरर छ कि छैन। जस्तै यहाँनिर हेर त, यसमा सिन्ट्याक्स एरर छैन है। यहाँनिर ए भनेको हामीलाई दिएको छ 10 5 है। सो ए डिफाइन छ, ठिक छ, केही बिग्रिएको छैन, प्लस ठिक छ, सेमिकोलन लागेको छ, ठिक छ, हाई लेखेको छ, हाई पनि ठिक छ कि, किनभने स्ट्रिङ लेख्दाखेरि डबल कोटमा लेख्नुपर्छ, लेखेको छ, ठिक छ। तर भने यो मिस्टेक हो कि, किनभने यो हेर्ने भने लोजिकल्ली मिस्टेक हो, यो सिन्ट्याक्स ठिक छ यसमा, यो सिन्ट्याक्स ठिक छ तर लोजिकल्ली चाहिँ मिस्टेक हो है। कसैले मलाई भात खायो भनेर सोध्यो भने मैले त नुहाएँ यार भनेर भन्यो भने मैले बोलेको त ठिकै हो नि त ग्रामेटिकल्ली होइन, मेरो व्याकरण मिलेको छ, म नेपाली नै बोलिरहेको छु है, भाषा ठिक छ, मेरो ल्याङ्ग्वेज ठिक छ, तर पनि लोजिकली त्यो मैले भन्नु नपर्ने थियो तर मैले भनेँ भनेपछि लोजिकल्ली त्यो एरर भयो नि त। एक्ज्याक्टली सेम हो यसमा पनि, किनभने यो स्ट्रिङ र हाम्रो इन्टिजर त एड हुँदैन है। सो यस्तो खालको एररहरू यहाँ सिमेन्टिक एनालिसिसमा चेक हुन्छ है। सिमेन्टिक एरर भनेर जसलाई भनिन्छ, लोजिकल कन्सिस्टेन्सी हुनु पऱ्यो प्रोग्राममा, टाइप कम्प्याटिबिलिटी हुनु पऱ्यो है, टाइपहरू मिल्न पऱ्यो। सो यो कुराहरू भयो है। र यो सबै कुरा भइसकेपछि बिचमा अब एउटा इन्टरमिडिएट कोड जेनेरेट हुन्छ, जुन कोड भनेको हाई लेभल र लो लेभलको बिचको एउटा कोड हो, इन्टरमिडिएट कोड, यो एउटा जेनेरेट हुन्छ है। र यसको काम बेसिकली के हो भने अब टार्गेट कोड अथवा जुन हामीलाई चाहिएको हो लो लेभलको, त्यसमा यसलाई कन्भर्ट गरिदिनु मद्दत गरिदिन्छ कि। सो यसले यसमा चाहिँ अब यसरी लेख्यो हामीले, ए लेखेन, यसमा T1 लेखियो 5, T2 लेखियो 10। डाइरेक्टली यहाँ T3 equal to T1 plus T2 होइन कि पहिला चाहिँ नि T3 equal to T1 plus T2 र यसको भ्यालुलाई लगेर अब सममा हालौँ हामीले। So sum equal to T, यसरी हामीले लेख्यो। यो एउटा इन्टरमिडिएट कोड भयो है। र यो जहाँबाट हाम्रो फेज जति पनि छ, इन्टरमिडिएट कोडसम्म कन्भर्ट गर्ने जति पनि फेज छ, त्यो फ्रन्ट एन्ड हो, एनालिसिस फेज हो। अब नेक्स्ट फेज आउँछ हाम्रो सिन्थेसिस फेज, जहाँनिर हाम्रो के हुन्छ त भन्दाखेरि, let me see है त एकचोटि सबै कुरा मिलिरहेको छ कि छैन। म देखिरहेको छ, आवाज आइरहेको छ, ल ठिक छ। ओके, सो एनिवे म यहाँ के भन्दै थिएँ त भन्दाखेरि अब नेक्स्ट फेज हाम्रो सिन्थेसिस फेज हुन्छ। ओके, यसको काम चाहिँ के हो त भन्दाखेरि टार्गेट प्रोग्राम निकाल्ने काम हो। इन्टरमिडिएटसम्म त माथि नै आयो, अब यसबाट लो लेभल यानि कि टार्गेट प्रोग्राम निकाल्ने काम चाहिँ सिन्थेसिस फेजमा हुन्छ। यसमा पनि दुईवटा कुरा हुन्छ, अप्टिमाइजेसन र जेनेरेसन। कोड अप्टिमाइजेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि कोड रिएरेन्ज हुन्छ, अप्टिमाइज हुन्छ बेटर एफिसियन्सीको लागि है। कोड एकदमै लामो छ भने त्यो लामोलाई हटाएर हामी त्यसलाई छोटो बनाइन्छ। जस्तै ए इक्वल टु 5, बी इक्वल टु 10, फेरि sum equal to A plus B गर्नुभन्दा बरु ल्याङ्ग लाएर 5 र 10लाई नै सममा हालिदिएपछि त डाइरेक्टली सम इक्वल टु 15 लेख्नु मिल्यो नि त, होइन र? सो यसरी हामीले गऱ्यौँ भने एउटा अप्टिमाइज भयो। र लास्टमा हुन्छ कोड जेनेरेसन। यति कुरा भइसकेपछि अप्टिमाइज गरिएको पनि इन्टरमिडिएट कोडलाई अब हामीले मेसिन लेभलको टार्गेट कोडमा कन्भर्ट गरिन्छ। जस्तै यो एसेम्ब्लीमा लेखेको छ हेर त, एमा 5 हाल, बीमा 10 हाल, ए र बीलाई जोड, र ए र बीलाई जोडिसकेपछि यहाँ जुन छ यो चाहिँ जोडिसकेपछि एमा आएर बस्छ कि यो भयो, यसको meaning A equal to A plus B हो। सो एमा आएर जोडेको भ्यालु बस्छ र अब त्यो जोडेको भ्यालु जुन एमा बसेको छ त्यसलाई सममा हाल भन्न खोजेको यसको धेरै डिटेलमा त बुझ्नु भएन, तर यसरी एसेम्ब्लीमा अब कन्भर्ट भयो त्यो। भनेपछि यसरी हाम्रो के हुने रहेछ त एउटा कम्पाइलरले काम गर्ने रहेछ है। र यो बिचमा पनि हाम्रो यो सिम्बल टेबल पनि युज हुन्छ कि सिम्बल टेबल भनेको के हो भने यो पनि सायद यो पछाडि एउटा च्याप्टर छ त्यसमा पढ्नुपर्छ होला, यसको छुट्टै च्याप्टर छ जस्तो देखाएको थिएँ मैले। एनिवे अलिअलि सिम्पल भाषामा बुझाउनु पर्दा चाहिँ एउटा डेटा स्ट्रक्चरवाला टेबल हो। ओके, यसले इन्फर्मेसनलाई स्टोर गर्ने काम गर्छ, भेरियस एलिमेन्ट है अथवा आइडेन्टिफायर। यसमा हाम्रो भेरिएबल पऱ्यो, फङ्सन पऱ्यो, यिनीहरूको बारेमा इन्फर्मेसनलाई स्टोर गर्ने काम गर्छ, बेसिकली त्यही हो है। स्टोर गरिसकेपछि अब अभियसली के हुन्छ त भन्दाखेरि भेरिएबलको नाम, टाइप, पोजिसन कहाँनिर छ सबै कुरा ट्र्याक हुने भयो। अब त्यसलाई रिडिक्लेयर गर्नु पऱ्यो अथवा त्यसलाई फेरि चलाउनु पऱ्यो भने हामीले फेरि खोज्न परेन, त्यही डेटा स्ट्रक्चरमै सेभ भएको छ है। एरर पनि डिटेक्ट गर्न मद्दत गर्छ, कोड जेनेरेसन गर्न इफिसियन्ट हुन्छ। यो सबै कुरा हुने भएको हुनाले सिम्बल टेबल हामीले बनाइन्छ। जस्तै सिम्बल टेबलमा हाम्रो के हुन्छ त भन्दाखेरि पहिला त हाम्रो नाम हुन्छ आइडेन्टिफायरको, ओके, के हो त त्यसको नाम, त्यसपछि त्यसको डेटा टाइप हुन्छ, ओके, कुनै भेरिएबल छ भने त्यो कुन डेटा टाइपको हो त, त्यसपछि त्यसको लोकेसन हुन्छ होला, त्यसपछि अरू कुराहरू हुन्छ होला जुन हामीलाई चाहिन्छ है, जस्तै कन्सट्यान्ट हो कि भेरिएबल हो, त्यस्तो कुराहरू। जस्तै यहाँनिर एउटा सोर्स कोड छ, इन्ट ए इक्वल टु यति, b equal to float b equal to यति भनेर दिएको छ भने आइडेन्टिफायर ए र बी भयो, टाइप ए को इन्ट भयो, बी को फ्लोट भयो, लोकेसन यिनीहरूको मेमोरीको यहाँनिर सेभ भएको छ, सो लोकेसन यिनीहरूको यो भयो है। सो this is हाम्रो के हो त सिम्बल टेबल है। अब हामी हेरौँ इरर ह्यान्डलिङ, सिम्पल कुरा है। कम्पाइलेसन गर्दा हामीले एररहरू अकर हुनसक्छ, ओके, त्यो एररहरू डाइरेक्टली अब प्रोग्रामरले नै त्यो पठाएको हुनसक्छ या कम्पाइल गर्दाखेरि प्रोग्रामरले ठिकै पठाएको छ, कम्पाइल गर्दा कतै एरर भएको पनि हुनसक्छ। अनि अब त्यो एररलाई पत्ता लगाएर रिपोर्ट गर्नुपर्ने काम कम्पाइलरको हो, जसले गर्दा प्रोग्रामरले कुनै पनि मिस्टेक छ भने त्यसलाई फिक्स गरिदिन्छ है। अब एररको टाइप हाम्रो यस्तो तरिकाले विभाजित भएको छ कि जसरी हामीले डिफ्रेन्ट फेजहरू पढ्यौँ नि त्यहाँनिर त्यो फेजहरू जति पनि छ हरेक फेजमा केही एररहरू आउँछ नि त, त्यही हिसाबको एरर छ। जस्तै लेक्सिकल एरर है, यहाँनिर चाहिँ नि केही कुरा लेख्नुपर्नेमा अरू नै कुरा लेखियो अरे। जस्तै आइडेन्टिफायर जहिले पनि स्टार्ट हुँदाखेरि हाम्रो नम्बरमा कहिले पनि स्टार्ट हुन पाउँदैन भेरिएबल है सी ल्याङ्ग्वेजमा। I hope त्यो मलाई थाहा छ होला त्यो कुरा। तर मैले यसरी लेखेँ 3 num equal to 5 लेखेँ भने यो अब हाम्रो इन्भ्यालिड भयो। यसरी यो चेक गरेको छ, कुनै वर्ड मिस स्पेल भएको छ, कुनै के भएको छ, त्यस्तो कुरा इन्भ्यालिड छ, कुनै क्यारेक्टर सपोर्ट नगर्ने भने यस्तो कुरा हेऱ्यो भने त्यसलाई लेक्सिकल एरर भन्छ होइन, त्यो ठिक छ। तर सिन्ट्याक्स एरर छ, सेमिकोलन छुट्याएको छ या केही त्यस्तो सिन्ट्याक्समा केही एरर छ, ग्रामरमा केही एरर छ भने त्यो सिन्ट्याक्स एररमा पर्ने भयो। ओके, त्यसपछि छ सिमेन्टिक एरर, लेखेको ठिक छ ग्रामर तर लोजिकल्ली गलत छ भने त्यो सिमेन्टिक एररमा पऱ्यो, अहिले मैले बुझाइसकेको थिएँ मलाई।
इन्टरमिडिएट कोड जेनेरेसन एरर है, यो चाहिँ अब कम्पाइलरले गरेको एरर हो। यहाँसम्म त मान्छेले गरेर पठाएको थियो, त्यहीँनिर हामीले एरर भेटाएको थियौँ। अब यहाँसम्म ठिक छ, तर कम्पाइलरले जब इन्टरमिडिएट कोड जेनेरेट गर्यो त्यहाँनिर अब यसले चाहिँ नि केही कुरा मिस्टेक गर्यो र ट्रान्सलेसन गर्दाखेरि म्याच भएन भने त्यो पनि एउटा एरर भयो। र अब अप्टिमाइजेसन गर्दा पनि केही एरर आउन सक्छ, त्यो पनि एउटा एरर भयो है। ओके, ल सो अब जस्तै यहाँ एउटा ब्लक डायग्राम जस्तै तिमीहरूलाई थाहा छ है, मैले अघि नै भनिसकेँ, सोर्स प्रोग्राम आउँछ, लेक्सिकल, सिन्ट्याक्स, सिमेन्टिक र इन्टरमिडिएट पछि त्यो जान्छ हाम्रो सिन्थेसिस एनालिसिसमा, सिन्थेसिस फेजमा सरी, र अप्टिमाइजर जेनेरेटर पछि टार्गेट प्रोग्राम बन्छ। यो सिम्पल कुरा भयो। र हरेक फेजमा चाहिँ नि हाम्रो सिम्बल टेबलले पनि काम गरिरहेको हुन्छ, इरर ह्यान्डलिङले पनि काम गरिरहेको हुन्छ हरेक फेजमा। जस्तै सिम्बल टेबलको काम के हो? सबै आइडेन्टिफायर तिनीहरूको रिलेटेड इन्फर्मेसनलाई ट्र्याक गर्ने काम भने एरर ह्यान्डलरको चाहिँ एरर डिटेक्ट गरेर रिपोर्ट गर्ने काम है। अब हामी कम्पाइलर र इन्टरप्रेटर बिचको इक्जाम्पल सरी डिफ्रेन्स हेरौँ है। म एउटा इक्जाम्पल दिन्छु, त्यहीबाट इजी हुन्छ बुझ्नलाई। जस्तै हाम्रो काम के हो अरे भने भात पकाउने, दाल पकाउने, तरकारी पकाउने, मासु पकाउने है, यो सबै हाम्रो इन्स्ट्रक्सन हो अरे। र लास्टमा यो सबै गरिसकेपछि खाने काम हो अरे हाम्रो। सेम जस्तै प्रोग्राममा डिफ्रेन्ट इन्स्ट्रक्सन हुन्छ, सबै इन्स्ट्रक्सन रन हुने हो नि त लास्टमा र एक्जिक्युट हुने हो नि त होइन। त्यसै गरी यहाँ दाल पकाउने, भात पकाउने, तरकारी पकाउने, मासु पकाउने र लास्टमा गएर खाने हो। अब यस्तो गर्दाखेरि मैले के गरेँ भने दाल पकाएँ अरे, तरकारी पकाएँ अरे, त्यसपछि चाहिँ भात पकाएँ अरे, मासु पकाएँ अरे, सबै गरिसकेपछि लास्टमा गएर सबैलाई मिसाएर खाएँ है। त्यो गऱ्यो भने कम्पाइलर भयो होइन। त्यस्तो गऱ्यो भने दाल पकाएँ, दाल पहिला खाएर सकेँ, त्यसपछि भात पकाएँ, भात यत्तिकै खाएर सकेँ, त्यसपछि मासु पकाएँ, मासु यत्तिकै खाएर सकेँ, तरकारी पकाएँ, तरकारी यत्तिकै खाएर सकेँ। हरेक एउटा एउटा काम गरेँ मैले र खाएँ। अथवा यहाँ कोडको रूपमा हेर्नु पर्दा हरेक इन्स्ट्रक्सन लाइन बाई लाइन चाहिँ नि तिम्रो रन भइरहेको छ, एक्जिक्युट भइरहेको छ। हरेक instruction line by line compile हुने, रन हुने, लाइन बाई लाइन कम्पाइल हुने, रन हुने, लाइन बाई लाइन भइरहेको छ भने त्यो इन्टरप्रेटर हो है। जसरी यहाँ मैले एउटा एउटा पकाएर खाएँ नि त्यो इन्टरप्रेटर भयो होइन। सबै एकैचोटि बल्कमा भयो र लास्टमा गएर रन भयो भने त्यो हाम्रो के हो त भन्दाखेरि कम्पाइलर हो। सो यसलाई हाई लेभललाई लो लेभलमै कन्भर्ट गर्ने सेम कुरा हो, यो दुइटैको काम त सेम हो। तर यहाँनिर के हुन्छ भने एक्जिक्युसनभन्दा अगाडि सबै एकैचोटि बल्कमा हुन्छ भने यहाँनिर त्यस्तो हुँदैन, यहाँनिर लाइन बाई लाइन हुन्छ एक्जिक्युसन। ओके, अब लाइन 1 छ भने यो पहिला हाम्रो के हुन्छ त मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ, एक्जिक्युट हुन्छ र बल्ल लाइन 2मा जान्छ, यो मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ, एक्जिक्युट हुन्छ है। यहाँ त्यस्तो हुँदैन, यहाँ सबै प्रोग्राम पहिला मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ र सबै एकैपटक एक्जिक्युट हुन्छ है। इन्टायर प्रोग्रामलाई एउटै गोमा हुन्छ भने यहाँनिर one statement at a time हुन्छ, सबै एरर एकैचोटि देखिन्छ किनभने फुल एकैचोटि कम्पाइलेसन हुने। यहाँ त्यस्तो हुँदैन, एक बाई एक हुनु भएको हुनाले इच लाइनमा एउटा एउटा गरेर एरर देखाइदिन्छ है। अब सोर्स कोडको कुरा गर्ने हो भने एकचोटि कम्पाइल भयो भने यसले डट इएक्सी फाइल बनाउँछ है, जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब एकचोटि कम्पाइल भइसकेपछि चाहिँ नि सोर्स कोडलाई फेरि फेरि यसले कम्पाइल गरे गरे कन्भर्ट गरे गरे गर्नु पर्दैन, तर यहाँनिर एभ्री टाइम रिक्वायर हुन्छ, त्यही भएर यो अलि स्लो हुन्छ है। र यसले अब्जेक्ट कोड पनि बनाउँछ, बिचमा एउटा इन्टरमिडिएट फाइल बनाउँछ है, यसले त्यस्तो बनाउँदैन, डाइरेक्टली एक्जिक्युट गरिदिन्छ। त्यही भएर यसलाई एभ्री टाइम के चाहिन्छ त भन्दाखेरि सोर्स कोड चाहिन्छ रन हुनलाई। यसलाई एकचोटि कम्पाइल भइसक्यो भने त्यो प्रोग्राममा केही चेन्ज गरेको छैन भने त्यो अब बारम्बार रन भइहाल्छ है। युजल्ली कम्पाइलर C, C++, जाभाहरूमा use हुन्छ भने इन्टरप्रेटर पाइथन, जाभा स्क्रिप्ट, पिएचपीहरूमा युज हुन्छ है। अब कम्पाइलरमा हेरौँ, कम्पाइलरको पनि दुईवटा टाइप छ। जस्तै हामीले अघि पढ्यौँ नि, एउटा प्रोग्राम हामीले हाल्छौँ सोर्स कोड, त्यो दुईवटा फेजमा जान्छ अनि लास्टमा हाम्रो टार्गेट कोड आउँछ होइन। यसरी गऱ्यो भने यहाँनिर दुईवटा डिफ्रेन्ट फेजमा पास भएको छ अनि लास्टमा आएको छ नि, यस्तोलाई हामीले मल्टिपास भनेर भनिन्छ। एकैपटकमा सिङ्गल पासमै सबै कम्पाइलेसन फेजहरू एकैपटकमा भयो भने त्यो वान पास हो भने होइन, स्प्लिट भयो र सबको आफ्नो काम छ र मल्टिपल पासको थ्रु गयो भने त्यो हाम्रो के हो त मल्टिपास हो। यहाँनिर के हुन्छ, इन्टरमिडिएट कोड जेनेरेट हुन्छ नि त मल्टिपासमा है, यहाँ हामीलाई थाहा छ। यहाँनिर त्यस्तो हुँदैन, यो अलिक फास्ट हुन्छ, एकैपटक हुन्छ, इन्टरमिडिएट कोड जेनेरेट हुँदैन, सो कन्भर्ट गरेर राख्नु पर्दैन। यो अलिक स्लो हुन्छ, यसमा अलिक डिप एनालिसिस हुन्छ, अप्टिमाइजेसन हुन्छ, त्यही भएर र यसलाई न्यारो कम्पाइलर भन्छ भने यसलाई वाइड कम्पाइलर भन्छ। युजली यो पास्कल भन्ने ल्याङ्ग्वेजको कम्पाइलर यस्तो खालको हुन्छ भने C++को यस्तो मल्टिपासवाला हुन्छ है। अब सायद हामी अन्तिमतिर आइसक्यौँ। अब हेरौँ प्री प्रोसेसर। अब हेरे जस्तै जति पनि मैले कम्पाइलेसनको प्रोसेसर भने नि है, एनालिसिस फेजबाट लेक्सिकल एनालिसिस, सिन्ट्याक्टिकल एनालिसिस सबै भने, यो हुनभन्दा पनि अगाडि एउटा प्री प्रोसेसिङ भन्ने एउटा फेज हुन्छ कि है, जहाँनिर चाहिँ नि के हुन्छ त भन्दाखेरि यो run before the compiler, compiler हुनुभन्दा अगाडि नै हुन्छ यो कम्पाइलेसनकै प्रोसेस हुनलाई, तर पनि कम्पाइलरले यो एनालिसिस फेज, सिन्थेसिस फेज गर्नुभन्दा अगाडि नै यो गर्छ प्री प्रोसेसिङ। यसको काम चाहिँ के हो भने यसको डिफ्रेन्ट कामहरू छ। जस्तै पहिला त्यो म्याक्रोज भन्ने बुझौँ है। जस्तै तिमीहरूले यहाँ ह्यास डिफाइन भन्ने बुझ्यो होला नि, यो पहिला पढ्यो होला नि उमा सीमा। यसले के गर्छ, जस्तै यसमा चाहिँ नि हामीले कुनै कन्सटेन्टहरू गर्नु पऱ्यो भने, जस्तै पाइलाई एउटा कन्सटेन्ट राख्नु पऱ्यो भने pi equal to 3.14, equal to नि लेख्नु पर्दैन, पाई 14 गरेपछि अब यो प्रोग्राममा जता पनि हामीले पाई युज गर्छौँ त्यहाँनिर 3.14 आफै आएर बस्छ नि। यस्तो छ है। यो एउटा बेसिकली इन्स्ट्रक्सन हो जुन हाम्रो होल एस प्रोग्राममै हाम्रो युज हुन्छ। अनि यस्तो खालको इन्स्ट्रक्सनलाई म्याक्रो भनेर भन्छ, म्याक्रोज अथवा म्याक्रो इन्स्ट्रक्सन भनेर भन्छ। यस्तो सर्टकट हो जसले स्मल किवर्डलाई लार्जर कोड ब्लक या सिक्वेन्सले रिप्लेस गरिदिन्छ। ओके, जस्तै यहाँनिर पाइलाई अब यसले के 3.14ले रिप्लेस गर्यो है। ओके, अब यहाँनिर यस्तो पनि हुनसक्छ, जस्तै फङ्सन जस्तो पनि हुनसक्छ। यहाँ त यो त अब्जेक्ट जस्तो एउटा भेरिएबल जस्तो भयो, पाइमा गएर 3.14 भ्यालु बस्ने भयो। अब फङ्सन जस्तो पनि हुनसक्छ कि, जस्तै डिफाइन भयो स्क्वायर एक्स भयो है, यसरी स्क्वायर एक्स हुन्छ। यसको काम चाहिँ के हो त भन्दाखेरि एक्सलाई चाहिँ दुईचोटि मल्टिपल गरेर भ्यालु दिने काम हो भनेर यसरी मैले लेखिदिएँ भने अब तलतिर जहाँ पनि हाम्रो यहाँ अगाडि ह्यास डिफाइन चाहिँ लेख्नु पऱ्यो है, यहाँ लेखेको छ। अब जहाँनिर मैले के गरेँ त भन्दाखेरि SQUA square गरेर मैले 5 यहाँ नम्बर दिएँ भने यसले मलाई के दिन्छ त 25 रिटर्नमा दिन्छ कि है। त्यो तलतिर युज गर्नु मिल्यो। यहाँनिर एउटा कोडको ब्लक हो नि त, यो त बेसिकली एउटा नम्बर त होइन, सो कोडको ब्लक पनि रिप्लेस भयो। भनेपछि म्याक्रो इन्स्ट्रक्सन हो जसले चाहिँ नि रिपिटेसनलाई रिड्युस गर्न मद्दत गर्छ, कोड राइटिङलाई सिम्प्लिफाई गरिदिन्छ है, इफिसियन्सी हाम्रो बढाइदिन्छ। अब्जेक्ट जस्तो पनि हुन सक्यो, फङ्सन जस्तो पनि हुन सक्यो, यसलाई भन्छ म्याक्रोज है। ल यो भयो। अब हेर, प्री प्रोसेसरको कामै त्यही हो कि सुरुमा जब कुनै पनि कोड तलतिर जान्छ कम्पाइलेसनको लागि, त्योभन्दा अगाडि जति पनि म्याक्रोजहरू छ, जस्तै पाई छ अरे है, तलतिर जता पनि पाई लेखेको छ त्यसमा 3.14 लगेर हालिदिन्छ यसले। बेसिकली म्याक्रोज जुन छ त्यसलाई अब रिप्लेस गरिदिन्छ कि तलतिर है। अब पाई छ भने जति तलतिर जति पनि पाई छ त्यसको ठाउँमा 3.14 हालेर अनि बल्ल यसले पठाइन्छ कि। सो म्याक्रोलाई प्रोसेसिङ गर्ने काम प्री प्रोसेसिङमै हुन्छ। त्यसपछि अर्को कुरा, जस्तै हाम्रो जुन हेडर फाइलहरू हुन्छ नि, इन्क्लुड stdio.h भन्ने जुन हेडर फाइल छ है, यसको काम के हो त? यसलाई यसरी बुझाउन, जस्तै यो भनेको एउटा पेजमा तिमीहरूले फर्मुलाहरू लेख्यो अरे कि सबै चाहिने जति फिजिक्सको फर्मुला, अनि बल्ल फिजिक्स अब पढ्न थाल्यो अरे, कुनै फर्मुला आएन तिमीहरूलाई, न्युमेरिकल गरेर आयो अरे, फर्मुला आएन भने you just look into the page, यहाँनिर फर्मुला देख्छौ त्यसलाई युज गर्छौ है। अर्कोपट्टि आएन भने you just look into the page, formula हेर्छौ गर्छौ। सो जुन पेज छ, पेज भनेको यही हो कि यो भनेको एउटा लाइब्रेरी जस्तो, फर्मुलाको सिट जस्तो छ, यो पनि त्यही हो। यसमा के लेखेको हुन्छ त? प्रिन्टको काम के हो है, इन्टको काम के हो, जति पनि फङ्सनहरू युज भएको छ प्रोग्राममा त्यसको काम लेखेको हुन्छ यहाँनिर। र अब त्यसको काम लेखेको जुन छ है, जस्तै हेडर फाइलभित्र जति पनि फाइलहरू छ, यो फाइलमा के हुन्छ त यसको कामहरू हुन्छ, सबै जति पनि सीको कुराहरू छ सबैको काम हुन्छ यहाँ है। जस्तै म्याथ.एच पनि हुन्छ, त्यहाँ म्याथमेटिक्सको कामहरू हुन्छ, एसटिडिआइओमा नर्मल इनपुट आउटपुट प्रिन्टको काम हुन्छ है, अरू पनि हेडर फाइल हुन्छ। त्यो सबै हेडर फाइलको फाइलभित्र जति पनि फाइल छ त्यसलाई पनि इन्क्लुड गरेर अनि यसले तलतिर पठाइदिन्छ कि है। त्यो इन्क्लुड भएन भने के हुन्छ भन्दाखेरि हाम्रो प्रिन्टले के गर्ने बुझ्दै बुझ्दैन कम्पाइलरले, अनि त्यहाँपछि त्यो एक्जिक्युटै हुँदैन। सो त्यही भएर के गर्नु पऱ्यो त फाइल इन्क्लुजन गर्नु पऱ्यो, इन्क्लुड फाइललाई पनि तलतिर पठाइदिनु पऱ्यो। त्यो काम पनि प्रि प्रोसेसरले गर्छ। अरू पनि कामहरू हुन्छ, एक्सटेन्सनहरू एड गर्ने, यो कुराहरू भयो, यो भइहाल्यो है, यसलाई धेरै हेर्नु पर्ने। र म्याक्रोसको कुरा पनि भयो। ल अब भनेपछि हाम्रो सकियो है आजको यो भिडियो है। I hope तिमीहरूले बुझ्यो होला है। अनि त्यसपछि मेन के भयो, ओके, I hope तिमीहरूले बुझ्यो होला है। र अब त्यही नै हो मैले भन्नुपर्ने कुरा, धेरै केही पनि छैन है। सबैजनालाई बाई बाई, लभ you. अर्को नेक्स्ट भिडियो चाहिँ म छिटै लिएर आउँछु है त। ल, यता छ साँच्ची क्यामेरा बिर्सिरह ल।